सर्वप्रथम त म यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आज यो प्रतिभा पुस्तकालय जुन एउटा अभिमुखीकरण टाइपले गोदावरी नगरपालिकाको सबै विद्यालयलाई समेटिने गरी यो कार्यक्रमको यहाँ आज आयोजना गर्नुभयो, यसका प्रति म यो प्रतिभा पुस्तकालय परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। र तीन चार पटक योभन्दा पहिले पनि विभिन्न कार्यक्रममा पुष्पराजजीले मलाई कार्यक्रममा बोलाउनु भयो, तर कहिले म काठमाडौँ गएको अवस्था पर्ने र कहिले चाहिँ म अन्य मेरा पूर्व निर्धारित कार्यक्रममा जानु परेको कारणले म यहाँ उपस्थित हुन सकेन। र प्रतिभा पुस्तकालय भन्दै गर्दा हाम्रो यसको संस्थापक हाम्रो कृष्णदत्त पनेरुजी मन्त्रीलाई पनि हामीले सम्झिनुपर्छ र उहाँदेखि अहिलेसम्म यो संस्थालाई एउटा अग्रणी संस्थाको रूपमा जुन यो अहिलेको टिमले पुर्याउनु भएको छ, यसका लागि पनि म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै आज भानु जयन्तीको उपलक्ष्यमा जुन यो प्रतियोगिता हामीले सुन्यौँ, प्रतियोगितामा विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति हामीले देख्यौँ। मलाई के लाग्दछ भने हामीले अब भानु खोज्न धेरै टाढा जानु पर्दैन कि हाम्रै गोदावरीमा भानु जन्मिन्छ कि भन्ने पनि लाग्यो। आज तपाईँहरू कोही प्रथम रहनुभएको होला, कोही द्वितीय रहनुभएको होला, सबैको प्रस्तुति राम्रो छ। थप प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्, यस्ता किसिमका प्रोग्रामहरूमा तपाईँहरू सहभागी बन्नुहोस्। र आज सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ हुँदै गर्दा यसमा हामीले अलिकता न्याउरो हुनु पर्दैन, प्रयास गरेर अगाडि बढ्नुहोस्। मलाई लाग्दछ मोतीराम भट्ट पनि यहीँ पाउँछु जस्तो लाग्छ, भानुभक्त आचार्यले पनि हामी पाउँछु जस्तो लाग्छ। यसका लागि हाम्रो तपाईँहरूका प्रति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अलिकता मैले भन्नुपर्दा वास्तवमा जसरी पृथ्वीनारायण शाहले भौगोलिक रूपमा नेपाललाई एकीकरण गरे, त्यसै गरेर आदिकवि भानुभक्तले सामाजिक, भाषिक र भावनात्मक एकीकरण गरेर मुलुकलाई अगाडि बढाएको छ। रामायणलाई नेपाली भाषामा लेखेर नेपाली भाषालाई मानकीकरण र लोकप्रिय बनाए। नेपाल बाहिर म्यानमार, भुटान, भारत लगायतका देशहरूमा पनि नेपाली भाषालाई प्रचलित गर्नमा उहाँको ठुलो योगदान रहेको छ। भारतका सिक्किम, दार्जिलिङ, देहरादुन लगायतका स्थानमा नेपाली भाषालाई कामकाजी भाषाको रूपमा पनि लिने गरेको छ। यसको श्रेय हामीले उहाँलाई नै दिनुपर्दछ। भाषिक रूपमा उहाँले नेपाललाई एकीकरण गरेको छ। बौद्ध शिक्षा पुरुषोत्तर भक्तमाला लगायत प्रसिद्ध कृति लेखी नेपाली साहित्यमा योगदान दिएकाले साहित्यका महान नक्षत्रको रूपमा पनि हामी उहाँलाई चिन्ने गरेका छौँ। र भानुभक्तसँगै घाँसीलाई पनि जोड्ने गरिन्छ, जहाँ गरिब घाँसीको सामाजिक एवं लोकहित कार्यलाई सम्मान गरिएको छ। उहाँ वास्तवमा एउटा सामान्य परिवारबाट अभिप्रेरित भएर अगाडि बढ्नुभएको थियो। थुप्रै कुरा हाम्रो आदरणीय व्यक्तित्व निर्मल कुमार भण्डारीजीले उहाँको जीवनीको बारेमा भनिसक्नु भएको छ। उहाँ त्यति सहज अवस्थामा हुनुहुन्थेन। त्यति बेला देशमा डेमोक्रेसी पनि थिएन, मान्छे बोल्न नपाउने अवस्था थियो। त्यति सहजता नभएको अवस्थामा र वास्तवमा उहाँ चाहिँ आर्थिक रूपले पनि विपन्न परिवारबाटै जन्मेको भए तापनि उहाँले मैले केही न केही गरेर यो देशमा मैले नाम कमाउनुपर्छ र यो देशका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँ अगाडि बढ्नुभएको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र साथै मोतीराम भट्टको महानतालाई आदिकवि भानुभक्तभन्दा टाढा राख्दा अन्याय हुने भएकोले यस महान दिनमा उनीप्रति पनि उत्तिकै सम्मान गर्न जरुरी देखिन्छ। र नेपाली जनता, नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली संस्कृति, सांस्कृतिक चेतना जगाउन, संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अयोध्याका राजा रामको जीवनीलाई सरल नेपाली भाषामा लेखिएको रामायण मार्फत प्रस्तुत गरेर हामी सबै नेपालीलाई उहाँले ठुलो गुण लगाएको छ भन्ने मलाई लाग्दछ। र धेरै कुरा तपाईँहरूको बिचमा नराखी लामो समयदेखि तपाईँ हामी बसिरहेका छौँ, गर्मी भएको छ र विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त पनि गर्न चाहन्छु र यहाँ उपस्थित अन्य महानुभावहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै भानुभक्तबाट सबैमा प्रेरणा मिलोस् भन्ने भनेको छ। बिदा हुन्छु। धन्यवाद।